किन जहिले पनि म हरेक फिल्ममा घरि गाउँको पात्र हुन्छ, घरि म नायक छक्का पन्जामा मैले यसपालि आमाको भूमिका खेलेँ, माला गर्दाखेरि म एउटा भूतको रूपमा थिएँ। सो मैले अहिलेसम्म चाहिँ एउटा अर्बन गर्ल रोल खासै गरेकै थिएन। मैले यो उम्दालाई पनि भनेको थिएँ, एउटा urban girl simple love story गर्नै पाएको थिइनँ। मेरो लागि त फर्स्ट टाइम हो यस्तो क्यारेक्टर गर्न पाएको। सो यहाँहरूले अब कहाँनिर सेम टोन देख्नुभयो त्यो चाहिँ मैले अलि थाहा पाउन सकिनँ होइन। किन मेरो पछिल्लो योभन्दा अगाडिको रिलिजमा पनि म टिपिकल गाउँ फाटेको जुत्तामा पनि म बाहिर तराईको क्यारेक्टरमा थिएँ। त्योभन्दा अगाडि म छक्का पन्जामा स्वस्तिमाको आमाको भूमिकामा थिएँ होइन। सो अलिकति क्लोज टु अर्बन र अलिकति इन्डस्ट्रियलाइज ठाउँको क्यारेक्टर चाहिँ यसपालि बटरफ्लाईबाट फर्स्ट टाइम गर्दैछु। र फरासाको क्यारेक्टर चाहिँ कस्तो छ भने she is very bubbly, young, अनि यो स्टोरी नै एउटा लभले ड्रिभन स्टोरी हो। तर लभ स्टोरी भन्नाले चाहिँ एकदम सिम्पल प्लेन लभ स्टोरी भन्दा पनि एउटा एकदम इन्टेन्स, कम्प्लिकेटेड र एउटा यो चाहिँ मेरो हो, यो मेरो पोजेसन हो भन्ने एउटा पोजेसिभ खालेको जब त्यो साइडमा ढल्छ कुनै क्यारेक्टरको भावना अर्को क्यारेक्टरप्रति, त्यसको plus and minus, positives and negatives देखाउँछ यो फिल्मले चाहिँ। किनभने लभ विभिन्न प्रकारको हुन्छ, समटाइम्स it's understanding, sometimes विभिन्न ठाउँहरूबाट उठेर आएको हुन्छ नि त लभ। सो यसमा चाहिँ अलिकति पोजेसिभनेस अनि कसैले कसैलाई ओन गर्न खोज्ने, ओनरसिप लिन खोज्ने, सो त्यो टाइपको लाइन्सबाट स्टार्ट भएर अलिकति इन्टेन्स कम्प्लिकेटेड लभ स्टोरी देख्नुहुन्छ यसपालि चाहिँ गौतम र फरासा जुन क्यारेक्टर्स हामी निभाउँदैछ यो फिल्ममा। र अर्को लास्टमा एउटा के क्वेसन थियो रिलिजेसको? हजुर, रिलिजेस चाहिँ अब हामीले वर्षभरि फिल्म गर्दाखेरि कुन फिल्म कतिखेर रिलिज हुन्छ हामीलाई थाहा हुँदैन होइन। हामीले त प्रपरली ब्यालेन्स वेमै फिल्म गर्न खोजिरहेको हुन्छौँ, तर कोही कोही बेला कस्तो भइदिन्छ भने 8-9 महिनासम्म एउटा पनि फिल्म आउँदैन, अनि त्यसपछि सबैजनाले यही फागुन चैत वैशाख ताक्नुहुन्छ कि जहिले पनि। अनि स्टकमा भएको फिल्म जस्तो अब मैले ह्याप्पी डेज गरेको 2 इयर्स हुन लागिसक्यो होइन, बटरफ्लाई गरेको 1 इयर हुन भइसक्यो, कोहलपुर एक्सप्रेस अस्ति भर्खर गरेको, अब तिनटै फिल्म एकै टाइममा आउँछ भने त त्यसमा म केही पनि गर्न सक्दिनँ होइन। Because हामीले पहिला फिल्म साइन गर्दाखेरि हामीले पहिल्यै ल तिम्रो रिलिज कहिले हो, म न क्लास नगर्ने गरी साइन गर्छु, क्लास नहुने गरी रोल गर्छु भनेर भन्न नै मिल्दैन। त्यो हाम्रो पार्टको कुरा पनि होइन, हामीले खालि क्यारेक्टर्स हेरेर स्टोरिज छानेर काम गर्ने हो। तर क्लासहरू रिलिज हुँदाखेरि चाहिँ म पनि धेरै ट्राई गरेर हुन्छु सकभर नगरौँ या ग्याप गर्न खोजौँ भनेर, तर कतिचोटि हाम्रो हातमा पनि हुँदैन, किनभने अरू धेरै भेरियस फ्याक्टर्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा टिमले एउटा रिलिज डेट छान्नुहुन्छ। सो हामीले चाहिँ अब सक्दो क्लास नहोस्, तर भयो भने पनि सक्दो वेमा आफ्नो टाइम दिएर सकभर सबैतिर आफ्नो जति टाइम छ दिन सकिने टाइम, किन त्यतिखेर पनि अरू प्रोजेक्टमा पनि आबद्ध भइरहेको हुन्छ। जस्तो अब अहिले मसँग बटरफ्लाई छ जसको लागि मैले अब यो रिमेनिङ अल डेज दिँदैछु, तर त्यसपछि यही मन्थमा मेरो बुगी वुगी पनि स्टार्ट हुँदैछ, सँगसँगै ह्याप्पी डेजको पनि प्रमोसन स्टफमा हिँड्नुपर्ने छ र सँगसँगै एभ्री मन्थ जनवरीमा कोको कोलाको मोमो महोत्सव पनि हुन्छ जसको म ब्रान्ड एम्बेसडर हो। सो चाहे नचाहे पनि यति धेरै इभेन्ट जहिले पनि जुट्छ जसमा चाहिँ हामीले अब दिन रात एक गरेर मेहनत गरेर खटेर हिँड्नै पर्ने हुन्छ। So thank you so much जति पनि साथ यहाँहरूले दिनुहुन्छ, यहाँहरूको साथ मायाबाट मलाई चाहिँ स्ट्रेङ्थ पाउँछु म दिन रात अनस्टपेबल वेमा काम गर्नको लागि र आउँदो दिनमा पनि यो कोसिस जारी नै गर्नेछु। Thank you so much.
Hi Priyanka.
Hi.
अनि एकदमै बटरफ्लाई सफलताको शुभकामना दुवैजनालाई। मेरो आर्यन सर र प्रियङ्कालाई एक एकवटा क्वेसन छ। जस्तो प्रियङ्काको अहिलेसम्म माइक अनै छ, सुनिरहेको छैन? जति पनि फिल्महरू सफल भइरहेछन् त्यसमा चाहिँ एउटा के आरोप आउँछ भने प्रियङ्कालाई कुनै क्याम्प अथवा कुनै सर्कलमा रहेर प्रियङ्का सफल भइन् भन्ने खालको विश्लेषण हुन्छ। प्रियङ्कालाई यसमा के भन्नुहुन्छ? र अर्को चाहिँ आर्यन सरलाई चाहिँ तपाईँको रिलिजको हिसाबले सेकेन्ड मुभी हो, फर्स्ट मुभीमा तपाईँको करियरलाई लिएर एकदमै नेपाली फिल्म क्षेत्र पनि आशावादी थियो होइन, यो बटरफ्लाईलाई तपाईँले आफ्नो करियरसँग कसरी जोड्नु भएको छ?
Thank you उत्सव। पहिला सुरु चाहिँ म के भन्छु भने हामी भनेको जहिले पनि कामको भोगी हो कि हामी काम खोज्ने हो, राम्रो राम्रो क्यारेक्टर्स खोज्ने हो। अनि मलाई चाहिँ के लाग्छ भने मेहनत आफ्नो ठाउँमा छ, आफूले आफ्नो क्यारेक्टरलाई दिने योगदान आफ्नो ठाउँमा छ, तर एट the same time तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ, तपाईँले रिलेसन्स कसरी मेन्टेन गर्नुभएको छ इन्डस्ट्रीमा, I think that is the most important.
नेपालमा मात्रै नभएर यो बलिउड हलिउडमा पनि I think त्यही हो। मेरो लागि चाहिँ my biggest achievement will be if I am a repeat actor. म जहिले पनि यो कुरा मान्छु, किनकि यदि मैले मेरो टिमलाई खुसी बनाएँ काम गर्दाखेरि, उहाँहरूसँग मैले विदाउट एनी कम्प्लेन उहाँहरूले मसँग जे खोज्नु भएको छ मैले त्यो दिएर उहाँहरूसँग फुल अन्डरस्ट्यान्डिङमा काम गर्न सकेँ र उहाँहरूले मलाई फेरि नेक्स्ट टाइम अरू कुनै प्रोजेक्टमा खोज्नुहुन्छ भने त्यो मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई, होइन? र धेरै हदसम्म त्यसमै म सबभन्दा धेरै काम गर्छु, किनभने इन्डस्ट्री धेरै सानो छ। सो कुनै पनि प्रकारको इगो या कुनै पनि प्रकारको ए योभन्दा त म राम्रो छु, योभन्दा म राम्रो छु, त्यो केही नराखिकन खालि कसरी हुन्छ टिमलाई सजिलो बनाइदिउँ, आफ्नो क्यारेक्टरको हिसाबमा कसरी हुन्छ टिमसँग सजिलो वेमा काम गरौँ, कसैलाई पनि दुःख नदिएर काम गरौँ, त्यो चाहिँ मेरो सबैभन्दा जहिले पनि टप लिस्टमा पर्छ मैले गर्ने चिजहरूमा। अब त्यसले गर्दाखेरि यदि मानिसहरूले मलाई तपाईँ कुनै सर्कलमा पर्नुभयो, एउटै टिमले तपाईँसँग घरिघरि काम गर्नुभयो भने त त्यो त मेरो लागि बिगेस्ट प्लस पोइन्ट हो। त्यो त म आफूलाई भाग्यमानी ठान्छु कि यति सक्सेसफुल टिम जसले जसलाई पनि लिएर काम गर्न सक्नुहुन्थ्यो, उहाँले बारम्बार मलाई खोज्नुहुन्छ भनेपछि त मैले केही न केही त सही गरेको छु नि त, आफ्नो कामको थ्रु या आफ्नो मेहनतको थ्रु, आफ्नो क्यारेक्टरको थ्रु। सो जुन दिनबाट यो जति पनि तपाईँहरूले सर्कलले मलाई छान्न छोड्नुहुन्छ नि, त्यो दिन बरु म बहुत दुःखी हुन्छु कि ला मैले कहाँ गएर केही बिगारेँ होला, सायद मैले मेरो रिलेसन बिगारेँ होला, उहाँ मेरो कामसँग खुसी हुनुहुन्न होला भनेर। तर मेरो लागि भनेको जस्तो भोलिको दिनमा पनि मलाई फेरि पनि ओम दाईसँग काम गर्न मन छ, ओम दाईले मलाई फेरि पनि छान्नुहुन्छ होला भन्ने प्रकारको इमेज मैले बनाएँ कि बनाइनँ, मेरो सबभन्दा ठुलो कुरा, मेरो सबैभन्दा मेहनत गर्ने पार्ट नै त्यही हो I think कि सानो छ फिल्म इन्डस्ट्री अनि हामी एकअर्कालाई हेल्प गरौँ ताकि फिल्मसलाई पनि राम्रो होस्, प्रड्युसर पनि खुसी, डिरेक्टर पनि खुसी, हामी पनि खुसी, अनि आउँदो दिनमा पनि राम्रो राम्रो चलचित्रमा हामी साथ दिन पाऊँ भन्ने मात्रै सोच हो मेरो चाहिँ। Thank you.
Thank you sir. के म तिम्रो होइन र रिलिज हुँदाखेरि अफकोर्स धेरैले एप्रिसिएट गर्नुभयो। सिनेमा रिलिज हुनुभन्दा अगाडिदेखि नै धेरैजनाले एप्रिसिएट गर्नुभयो, सिनेमामा राम्रोसँग एन्ट्री गरेको छ, राम्रो फ्युचर छ भनेर धेरैले भन्नुहुन्थ्यो। सो त्यसको पछाडि मैले अलिकति टाइम पनि लिएको हो, म बिचमा अलिकति बाहिर पनि गएको थिएँ। सो पछि जब मैले यो बटरफ्लाईको स्क्रिप्ट पाएँ, सो म एकदमै खुसी थिएँ, किनभने बटरफ्लाई एउटा मैले पहिलेदेखि नै धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर, यस्तो खालको सिनेमा गर्न पाए हुन्थ्यो भनेर। अनि त्यो खालको मैले स्क्रिप्ट पाएँ र त्यसमा मैले काम गरेँ र यो मेरो सेकेन्ड सिनेमा हो। यो मेरो लागि, मेरो आफ्नो करियरको लागि, मेरो आफ्नो लागि धेरै नै इम्पोर्टेन्ट सिनेमा हो मेरो लागि। र जुन हिसाबले हामीले सुरुवाती दिनमा ओम सरलाई याद होला, म अर्को एउटा सिनेमाको लागि शरीर एकदम ठुलो बनाएको थिएँ, हेभी बनाएको थिएँ। अनि हरेक पटक भेट्दाखेरि बाबु अलिकति ज्यान घटाइदियो, बाबु अलिकति ज्यान घटाइदियो भन्नुहुन्थ्यो। मेरो आर्म त्यसरी छाम्दै भाइ यो चाहिँ अलिकति कम गराइदियो भनेर भन्नुहुन्थ्यो। सो मैले पहिलो सिनेमाको लागि पनि धेरै मेहनत गरेर शरीर बनाएको थिएँ र सेकेन्ड सिनेमामा अलिकति चेन्ज गरौँ भन्दा पनि फेरि म त्यस्तै खालको लुकमा आइपुगेँ। सो मैले मात्रै नभएर मैले, प्रियङ्का एन्ड हाम्रो प्रड्युसरहरू, हाम्रो राइटर डिरेक्टर, हामी सबैजनाले एकदमै मेहनत गरेर अलिकति फरक खालको लभ स्टोरी सिनेमा बनाउने कोसिस गरेको छौँ र डेफिनेटली मेरो लागि पर्सनल्ली पनि, मेरो प्रोफेसनली पनि तपाईँको यो बटरफ्लाई चाहिँ धेरै नै इम्पोर्टेन्ट सिनेमा हो।
म सोधिहाल्छु है। प्रियङ्काजीलाई मेरो प्रश्न, जस्तै नेपालमा एउटा स्थापित हिरोइनको रूपले चिनिनुहुन्छ र यो जुन नाम तपाईँले बनाउनु भएको छ र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नर्मल म्युजिक भिडियोहरू पनि र एकदमै रिजर्भ नभएको हो कि अथवा धेरै कामहरू बाहिर आइरहेको हो कि भन्ने एउटा गुनासो। दोस्रो चाहिँ प्रचार प्रसारलाई लिएर एकदमै धेरै गुनासो आउने गर्छ मेकरहरूबाट प्रियङ्काजीलाई कि टाइम अलिकति कम हुन्छ उहाँको, धेरै व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। जस्तै हामीले नजिकको मार्केट बलिउड हेर्ने हो भने त्यहाँ 2 महिना 3 महिना अगाडिदेखि एकदमै फिल्मलाई नै फोकस भएर पब्लिसिटी गरिरहेको हुन्छ र हामी त्यो कुरामा चाहिँ अथवा प्रचार प्रसारमा अथवा पब्लिसिटीमा चाहिँ पछि परेका हौँ कि अथवा त्यसमा एज अ कलाकार तपाईँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो कमजोरी हो भन्ने चाहिँ मेरो प्रश्न।
Thank you for the question. पहिला सुरु I think हामी एउटा स्टेटमा छँदै छैनौँ जहाँ हामीले आफूलाई बलिउडसँग कम्पेयर गर्न सक्छौँ, होइन? सो यदि कुनै प्रोजेक्टले मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु, होइन? बट त्यो सिचुएसन यहाँ छैन। एभ्री टाइम तपाईँ जुन पनि फिल्मको मेकर्सलाई भेट्न जानुहुन्छ, फर्स्ट थिङ अहिलेसम्म पनि म भन्छु होइन, अब तपाईँले भन्नुहुन्छ one of the most established actors हो भन्नुहुन्छ, तर पनि अहिलेसम्म पनि फर्स्ट थिङ जब हामी एग्रिमेन्ट गर्न जान्छौँ जहिले पनि बजेटको कुरा निस्किन्छ अहिलेसम्म पनि। र यो मैले यो भनेको होइन कि मलाई मेकर्सले रेस्पेक्ट गरेर पैसा नदिएको होइन, म भन्दिनँ। मार्केटै यति सानो छ, बल्ल हामी ब्रेक थ्रु गर्दैछौँ, बल्ल हाम्रो सिनेमाहरू चाहिँ ग्लोबली बाहिरको नेपालीहरूले हेर्न थाल्नु भएको छ, अलि नियमित रूपमा नेपालभन्दा बाहिर स्क्रिनिङहरू बल्ल हुन थालेको छ। सो म चाहिँ आफूले आफूलाई ट्रान्जिसन फेजको एक्टरको रूपमा लिन्छु कि न म एकदमै एउटै फिल्मको 10 करोड डिमान्ड गर्न सक्ने स्टेटमा पनि छुइनँ, जुन कहिले हुँदा पनि हुँदैन नेपालमा, at least for a very long time हुँदैन मेरो विचारमा होइन। र जुन अहिलेको न्यू जेनेरेसनहरूले हामीले सुनिरहेको हुन्छौँ नि 10 लाख लियो 20 लाख लियो भने, म आफूलाई त्यो स्टेटमा पनि राख्न सक्दिनँ, किनभने म ट्रान्जिसन फेजको एक्टर हो। एउटा यस्तो फेजमा जहाँ चाहिँ मैले नेपाली फिल्म्सलाई अलिकति रिस्पेक्टफुल नजरले देख्न सकोस् युथले, यङ जेनेरेसनले, कि एउटा पढे लेखेको केटी, एउटा पढे लेखेको केटा या एउटा पढे लेखेको फ्यामिलीको बच्चा पनि फिल्म इन्डस्ट्रीमा आउन सक्छ है, म छु यहाँ। And I came 5 years ago, जतिखेर चाहिँ धेरै जस्तो एजुकेटेड पिपलहरू फिल्म लाइन्समा आउनुको लागि 50 चोटि सोच्नुहुन्थ्यो, फ्यामिलीजले पनि सोच्नुहुन्थ्यो। सो इभन my family, मेरो मम ड्याडभन्दा बाहेक भनौँ न मेरो काका काकीहरू, मेरो फर्दर रिलेटिभ्सहरूले पनि मलाई केही वर्ष अगाडिसम्म पनि भन्नुहुन्थ्यो कि ए अब तिमी नाचेरै खाने हो जिन्दगीमा, रियल जब गर्दैनौ, रियल प्रोफेसन लिँदैनौ, तिमीलाई इज्जत चाहिँदैन। सो यो सुन्दा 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 पनि मैले होइन, म I will prove a point, I will prove a point कि you can be successful. तपाईँ दिन रात काम गर्नु, तपाईँले आफ्नो नाम बनाउन चाहनुहुन्छ भने फिल्म लाइन सोबिज भन्ने बित्तिकै कस्तो नराम्रो घटिया प्रोफेसन या यसमा लाग्ने हुँदैन भन्ने त्यो इमेज is totally रङ। र एभ्री डे जुन त्यो एउटा स्टिरियोटाइप छ त्यसलाई म ब्रेक गर्न खोजिरहेको छु। र यो क्रममा ठिकै छ, if we don't end up making so much money, at least एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्नलाई म लागिरहेको छु। र यो क्रममा because मैले जुन सबै एउटा सर्कल जस्तै हो कि because त्यत्रो ठुलो सर्कल छैन, त्यति धेरै इन्भेस्टमेन्ट छैन, अनि मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सु लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु र मैले मेरो फ्युचर सेक्योर गर्नुको लागि या भविष्यमा गएर म के गर्ने त भन्नुको लागि पनि मैले गर्ने काम, मैले गरिखाने बाटो यही नै हो। सो त्यसैले गर्दाखेरि if there are films that can't pay you like how much Bollywood will pay you, then बलिउडसँग compare गर्ने त रिजनै भएन नि त।
बाँध मायाले अनि त्यसपछि जस्मिन, तपाईँ लगातार नयाँ नायिकासँग तपाईँसँग चाहिँ काम गरिरहनु भएको छ, यो कथाको माग हो आर्यन अधिकारी माग?
Thank you. हरेक सिनेमामा नयाँ नायिकासँग काम गर्नु होइन, मेरो डिमान्ड होइन त्यो अहिलेसम्म। किन भन्दाखेरि सिनेमा जतिखेर पनि सुरु हुँदाखेरि अहिलेसम्मको सिनेमाहरू प्राय गरी म पछाडि नै अरू कलाकारहरू अनुबन्धित भएको छ होइन, एउटा फिल्म छोडेर। सो यो बटरफ्लाईमा म प्रियङ्कासँग काम गर्नुमा पनि लाइक मैले नै धेरै टिमलाई भनेको थिएँ कि यो क्यारेक्टर प्रियङ्कालाई सुट गर्छ, उसलाई राम्रोसँग, उसलाई चाहिँ राम्रो जस्टिफाई हुन्छ स्टोरीलाई भनेर मैले पनि भनेको थिएँ। एज अ रिजल्ट पनि हुनसक्छ, किन भन्दा मैले त्यसको लागि धेरै नै टिमलाई भनेको थिएँ प्रियङ्का बटरफ्लाईमा हुनुको लागि। सो एकपछि अर्को कलाकारसँग, नयाँ कलाकारसँग काम गरेर न स्टोरीको माग भन्दा पनि लाइक अब टिमले, हाम्रो डाइरेक्टरले को उहाँको क्यारेक्टरमा सुट हुन्छ, को हुन्छ भनेर सोच्नुहुन्छ होला सायद। र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ आजको दिनसम्म चाहिँ मैले यो कलाकारसँग काम गर्छु, म योसँग गर्दिनँ, यो राख्नुपर्छ भनेर त्यसरी चाहिँ मैले भनेको छैन। र यस अहिलेसम्म मैले काम गरेको कलाकारहरू को एक्टर्स रिपिट भएको छैन। र अब फ्युचरको त अब अलि भन्नु पर्दैन।
देवी फिल्ममा तपाईँको सिक्स प्याक हेर्न पाइएको थियो, यो फिल्ममा चाहिँ हेर्न पाइन्छ त्यो अवस्था?
हजुर, सिक्स प्याक अब यसमा पनि होइन, कम अन, यो फिल्ममा पनि सर्ट चाहिँ च्यातेको छु। फर्स्ट मुभीमा टी सर्ट च्यातेको थिएँ, यो फिल्ममा पनि सर्ट चाहिँ च्यातेको छु। तर अब त्यसलाई कसरी हामीले कुन, किन भन्दा यो सिनेमा is not like मैले के म तिम्रो होइन गर्दाखेरि त्यो complete like love story action film थियो।
र यो सिनेमा चाहिँ त्यस्तो खालको सिनेमा पनि होइन। मेरो यसमा क्यारेक्टर अलिकति फरक छ। तपाईँहरूले ट्रेलर पनि हेर्नुभएको होला र ट्रेलरबाट पनि थाहा हुन्छ कि यो अलिकति फरक खालको लभ स्टोरी फिल्म हो भनेर। It's not a love story film भन्ने बित्तिकै हामीले लभ स्टोरी एउटा केटाकेटी फल इन लभ अनि त्यसपछि ब्रेकअप हुन्छ त्यो मात्रै होइन कि एउटा यो सिनेमाले चाहिँ म के भन्छु भन्दा कुनै एकजना मान्छेले माया र लडाइँमा जे पनि जायज छ भन्छौँ नि, त्यो टाइपको सिनेमा चाहिँ छ यो, होइन? र यसमा चाहिँ मेरो त्यस्तो फिजिकली एपियरेन्स अनि एकदमै ड्रेसअप, राम्रो हेयर स्टाइल मैले केही पनि गरेको छैन यो फिल्ममा चाहिँ। मैले एकदमै जो जस्तो क्यारेक्टरलाई चाहिन्छ त्यस्तो खालको गरेको छु। न मैले त्यो सिनेमामा लाइक मैले आफैले पनि हेर्दाखेरि यसो हेर्छु अब मेरो कपाल यस्तो गरिदिएको भए हुन्थ्यो टाइपको लाग्छ मलाई आफूले अहिले हेर्दाखेरि। भोलि अडियन्सले के भन्नुहुन्छ, तर फेरि यसो सोच्छु होइन क्यारेक्टर वाइज यो नै ठिक छ। किन भन्दाखेरि त्यो म कुनै पनि ठाउँमा एकदम राम्रो देखिने, हिरो देखिने, राम्रो ड्रेसअप गर्ने त्यो केही पनि गरेको छैन सिनेमामा। So that is actually completely स्टोरीको demand हो, मैले त्यसरी नै काम गरेको छु।
प्रियङ्काजी, बटरफ्लाईभन्दा अलिकति बाहिर जानु मिल्छ? बटरफ्लाईभन्दा अलिक बाहिर जानु मिल्छ नि त?
कहाँ जानुहुन्छ तपाईँ बाहिर?
होइन, अहिले विषयवस्तुभन्दा अलिकति बाहिर जाउँ न। बटरफ्लाई मिल्छ?
हजुर, सोध्नुहोस् न।
तपाईँको र नायक दहेम राईको पछिल्लो समय सम्बन्ध बिग्रिएको भन्ने सुन्नमा पाइएछ।
त्यो गलत हो, यहीँ तपाईँलाई रोकिदिउँ म। हाम्रो सम्बन्धलाई केही भएको छैन, हामी खालि आफ्नो काममा एकदमै बिजी मात्रै भएको हो, त्यति मात्रै।
निर्मातालाई एउटा प्रश्न, यो चलचित्रको देशैभरि प्रदर्शन भइराखेको छ, कहाँ कहाँ भइराखेको छ, देश बाहिरको के छ प्रदर्शन?
सर्वप्रथम नमस्कार हजुर, सर्वप्रथम नमस्कार सबैलाई। अब यो नेपाल अधिराज्यभरि 50-60वटा हलमा प्रदर्शन भइरहेको छ। घाटी बाहिर पनि कुराकानी भइरहेछ, सायद अब त्यो पनि तयारी गर्दैछ। कुराकानी भइरहेछ, अब त्यसको लागि तयारी सुरु भएको।
हेलो।
प्रियङ्काजीलाई एउटा प्रश्न, अन्तिममा छौँ हामी, यो अन्तिम प्रश्न हो है। प्रियङ्काजी, यसो देख्नुभयो नि मलाई, हाम्रो नायक आर्यन अधिकारीलाई बलिउड स्टार टाइगर श्रफसँग थोरै अनुहार मिलेको भनेर पनि चर्चा गरिन्छ।
हजुर,
फिल्म गरिरहँदाखेरि तपाईँलाई कतिको बलिउड एक्टर टाइगरसँग अनुहार मिलेको भान भयो, के छ?
उहाँको चाहिँ टाइगर श्रफसँग होइन कि टाइगर श्रफको चाहिँ आर्यन अधिकारीसँग अनुहार मिल्छ, अलिअलि मिल्छ। उहाँभन्दा आर्यन अधिकारी धेरै ह्यान्डसम हुनुहुन्छ होइन। अनि म पनि उहाँलाई कति सोध्थेँ यो कुरा, हामी कति कुरा गर्थ्यौँ है यो। अनि कुनै कुनै फोटो उसले देखाउँथ्यो होइन, हेर न यहाँ त ठ्याक्क टाइगर श्रफ म जस्तो देखाएको छ है भने क्या चाहिँ। Thank you so much. अरू कुनै क्वेसन छ होला?